Proton eMas 7, intelligence that electrifies. Real fruits बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
लोकतन्त्र स्थापनाको 19 वर्ष पूरा, दलहरु सत्ता र शक्ति संघर्षमै रमाउँदा जनताले भने लोकतन्त्रको प्रत्याभूति गर्नै पाएनन्। नेतृत्व नसच्चिए व्यवस्थाप्रति नै वितृष्णा बढ्ने जोखिम। विद्यालय तहदेखि उच्च शिक्षासम्मको अवस्था लथालिङ्ग, दलीय भागबन्डा नमिल्दा विश्वविद्यालय र प्रतिष्ठानहरु नेतृत्वविहीन, नवनियुक्त शिक्षामन्त्री पन्त सामु चुनौतीका चाङ। न्याय प्रणालीमै समस्या हुँदा कैयौं मुद्दा वर्षौंसम्म लम्बिने गरेको कानुनविदहरुको दाबी, न्यायाधीश नियुक्तिमा स्वार्थ समूह हावी हुने गरेको जिकिर। जम्मुकश्मिरको आतंकवादी हमलापछि दिल्लीस्थित पाकिस्तानी कुटनीतिज्ञलाई भारत छाड्न निर्देशन, सिन्धु जल सन्धि स्थगित गर्ने भारतीय सुरक्षा समितिको निर्णय। र इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्सको पाँचौं जित, सनराइजर्स हैदराबादलाई 7 विकेटले हराउँदा ट्रेन्ट बोल्ट र रोहित शर्माको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपालमा लोकतन्त्र स्थापना भएको 19 वर्ष पूरा भएको छ। 2062-63 सालमा भएको दोस्रो जनआन्दोलनको बलमा 2063 वैशाख 11 गते लोकतन्त्र स्थापना भएको हो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 जेठ 8 गते विघटित संसद 2063 वैशाख 11 गते पुनर्स्थापना भएको थियो। तत्कालीन राजाको हातबाट दलहरूले शासन सत्ता खोसेको सम्झनामा लोकतन्त्र दिवस मनाउन लागि हो। तर स्थापनाको 2 दशक हुँदा पनि जनताले लोकतन्त्रको प्रत्याभूति गर्न पाएका छैनन्। आखिर कहाँ चुकिरहेका छन् त लोकतान्त्रिक शासन पद्धति सञ्चालन गर्ने राजनीतिक दल?
2063 साल वैशाख 11 गते लोकतन्त्र स्थापना भएपछि 2064 सालमा भएको निर्वाचनबाट गठित पहिलो संविधान सभाले 2065 साल ज्येष्ठ 15 गते राजतन्त्र अन्त्यको घोषणा गर्यो।
नेपाल राज्यको सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहनेछ। श्री 5 को सरकारलाई अब उपरान्त नेपाल सरकार भनिनेछ।
तर संविधान सभाले संविधान बनाउन सकेन। 2070 सालमा दोस्रो पटक भएको संविधान सभाको निर्वाचनबाट गठित संविधान सभाबाट 2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक संविधान जारी भयो। संविधान जारी भइसकेपछि पनि दुई पटक आम निर्वाचन भइसकेको छ। आवधिक निर्वाचन मार्फत तिनै तहमा जनताले आफ्ना प्रतिनिधि चयन गर्न पाएका छन्। प्रेस स्वतन्त्रता बलियो भएको छ। समानता, समावेशिता, स्वतन्त्र न्यायपालिका, समानुपातिक सहभागिता, वर्गीय एवं क्षेत्रीय अवसर, पूर्ण सार्वभौमिकता पनि लोकतन्त्रले दिलाएको उपलब्धि हो। तर यति हुँदाहुँदै पनि नागरिकको दैनिक जीवनमा आमूल परिवर्तन हुन सकेको छैन। राज्यका निकायले दिने सेवा पाउन सहज भएको छैन। झन्डै 3 वर्षदेखि 30 लाख नागरिकले सवारी साधन अनुमति पत्र पाएका छैनन्। मालपोत तिर्नदेखि राहदानी बनाउनसम्म बिचौलियाको ठगीमा पर्न नागरिक बाध्य छन्। रोजगारीका अवसर नहुँदा युवाहरू विदेशी रहेका छन्। शिक्षा क्षेत्र तहस नहस अवस्थामा पुगेको छ। जनताको मात्रै नभएर देशकै आर्थिक अवस्था कमजोर बनेको छ। जनताले लडेर ल्याएको लोकतान्त्रिक व्यवस्थामा आखिर जनताले नै आफ्नो अधिकारबाट विमुख हुनुपर्ने अवस्था कसरी आयो त?
लोकतन्त्रले त अवसर दिने हो नि त, अवसरको पनि समानुपातिक वितरण गर्नुपर्ने हो, न्यायोचित वितरण गर्नुपर्ने हो। त्यो अवसरको पनि डिस्ट्रिब्युसन भएन प्रोपरली। त्यो अवसर त्यसले मात्रै पायो जुन मान्छे चाहिँ राजनीतिक दल या राजनीतिक नेताप्रति चाहिँ बढी नजिक छ। त्यसपछि एउटा अङ्ग्रेजीमा एउटा पोलिटिकल साइन्सको मान्छेले भन्छ कि क्लोज एक्सेस अर्डर, हामीले क्रिएट गर्यौँ। त्यो क्लोज एक्सेस अर्डर भनेको जसको पहुँच छ उसको लागि लोकतन्त्र भयो, जसको पहुँच भएन उसको लागि लोकतन्त्र भएन, जसको पहुँच छ उसलाई चाहिँ कानुन पनि लाग्ने भएन, उन कानुनभन्दा पनि माथि हुने भयो। त्यस्तो किसिमको सिस्टम हामीले क्रिएट गऱ्यौँ 20-25 वर्षको ड्युरेसनमा, त्यसले जसले गर्दाखेरि एउटा लोकतन्त्रप्रति नै मान्छेको चाहिँ विश्वास गुम्दै गयो।
सामान्यतः भन्ने हो भने जनताले जनताद्वारा जनताका लागि शासन गर्ने सफल अभ्यास हो लोकतन्त्र। तर यही लोकतान्त्रिक व्यवस्था अनुसार बनाइएको 2072 सालको संविधानको अभ्यास ठिक नभएको जानकारहरूको ठम्याइ छ। लोकतान्त्रिक व्यवस्थाको जग बलियो बनाउन लाग्नुपर्ने दलहरू सत्ता र शक्तिको सङ्घर्षमा लाग्दा नागरिकले संवैधानिक अधिकार समेत उपयोग गर्न पाएका छैनन्। सधैँको राजनीतिक अस्थिरता, सरकारी निकाय बीचको समन्वय अभाव, नेतृत्वको इच्छाशक्ति अभाव हुँदा लोकतान्त्रिक व्यवस्थामा पनि जनता अधिकार प्रयोग गर्नबाट वञ्चित भएका छन्। यति हुँदाहुँदै पनि राज्य सञ्चालकहरू नियुक्ति, सरुवा, बढुवा लगायतका सानातिना काममा केन्द्रित हुँदा जनतामा अविश्वास पैदा भइरहेको छ। भ्रष्टाचार नियन्त्रण गर्न नसक्दा र दलहरू आन्तरिक लोकतन्त्रमा अङ्कुश लगाउन उद्धत हुँदा पनि नागरिक निराश भएका छन्।
देशमा स्वरोजगार उत्पादन गर्न सकिरहेको छैन। हाम्रा युवाहरूलाई, अहिलेको मेरो जेनेरेसनलाई चाहिँ हामीहरूलाई चाहिँ एउटा सेवा सुविधायुक्त र गुणस्तरीय शिक्षा सुविधाहरू चाहिन्छ। त्यो खालको डेलिभरी भइरहेको छैन। अनि त्यो नहुँदै गर्दाखेरि हाम्रा लाखौँ युवाहरू विदेश पलायन हुनुपर्ने अवस्था छ। यसलाई रोक्न सकेको छ त हाम्रो सरकारले? त्यसकारण मलाई लाग्छ त्यो खालको लोकतन्त्रको एक्सर्साइज भइरहेको छैन।
हामी जुन नेतृत्वको जुन असफलता हामीले भोग्न परिरहेछ, यो असफलता अनेकौँ कारणले, एउटा क्षमताको कारणले, अर्को विवेक नियत होला, तेस्रो चाहिँ नेता जसरी वरिपरि बिचौलियाहरूबाट घेरिएको छ र हात बाँधिएको छ, त्यसबाट मुक्त हुने एउटा भाइब्रेन्ट नेतृत्व हामी कसरी ल्याउन सक्छौँ होला, होइन? त्यसैले गर्दा विचारमा, एजेन्डामा, नेतृत्वमा हामी एउटा नयाँ बाटो, नवीनता हामीले खोज्न सकेनौँ भने यो लोकतन्त्र चाहिँ अझ अप्ठ्यारोमा पर्छ। लोकतन्त्रलाई सबल बनाउनको लागि पार्टीहरू र नेतृत्वको रूपान्तरण चाहिँ आवश्यक छ। र आज हामीले गर्नुपर्ने कुरा के नै हो, नेतातन्त्र जुन अघि हामीले भन्यौँ, नेतातन्त्रलाई लोकतन्त्रतिर, लोकतन्त्र पार्टी र नेतातन्त्रमा जुन सङ्कुचित भयो, यो सङ्कुचनको धागो खोल्नु पर्यो। अब।
लोकतन्त्रलाई बलियो बनाउन लाग्नुपर्ने राजनीतिक दलहरू नै बेला बेला लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने गरेका छन्। यसको दोष लोकतान्त्रिक व्यवस्थाको नभई नेतृत्वको नै हो।
त्यहाँ परिवर्तन गर्न तपाईँ र म तयार छैनौँ। तपाईँ र म भन्दा माथिको जुन लेयर हो नि, हामी त भोटर मात्रै भयौँ हामी, तर जुन राजनीतिक वृत्तका जुन मानिसहरूले जुन ललकार्नु पर्ने हो, जुन प्रश्न उठाउनु पर्ने हो, उहाँहरूको जुन केन्द्रीय कमिटी छ, उहाँहरूले जुन प्रश्न उठाउनु पर्ने हो, जनताले यो यो कुरा भनेका, यो भएन भनेका छन् भनेर त त्यसकारण त यसको विकल्पमा जानै पर्यो भनेर उहाँहरूले जुन गर्नुपर्ने हो त्यो कुरा गर्नु भएको छैन।
संविधानको सफल कार्यान्वयन भए मात्रै लोकतन्त्र सुदृढ हुन्छ अनि मात्रै जनताले सुशासनको प्रत्याभूत गर्न पाउँछन्। त्यसका लागि राजनीतिक दलले आफ्नो कार्यशैली सुधार गर्नुपर्छ। थिलो थिलो भएका राज्यका सबै अङ्गहरूलाई सबल बनाउन नेतृत्वले सक्नुपर्छ अनि मात्रै लोकतान्त्रिक व्यवस्था बलियो हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ विकास आचार्य, काठमाडौँ।
भारतको जम्मू कश्मीरमा आतंकवादी हमलामा मारिएका नेपाली युवा सुदीप नेउपानेको शव आज बिहान स्वदेश ल्याइएको छ। परराष्ट्र मन्त्रालयको पहलपछि सुदीपको शव श्रीनगरबाट नयाँ दिल्ली हुँदै लखनऊसम्म हवाईजहाजमा र त्यहाँबाट नेपाल भारत सीमा नाकासम्म एम्बुलेन्सबाट ल्याइएको हो। भैरहवा स्थित नेपाल भारत नाका सुनौलीमा सुदीपका आफन्त शव लिन पुगेका थिए।
मंगलबार भारतको जम्मू कश्मीरको पहलगाममा आतंकवादी हमला हुँदा बुटवल उपमहानगरपालिका 14 का 27 वर्षीय सुदीप नेउपानेको मृत्यु भएको थियो। सुदीप वैशाख 6 गते आमा र बहिनी ज्वाइँसहित भारत घुम्न जानुभएको थियो। हमला हुँदा भागदौडमा परेर आमा सामान्य घाइते हुनुभएको छ भने बहिनी ज्वाइँ सकुशल रहेको छिमेकीले बताएका छन्। 22 दिनदेखि आन्दोलनरत सामुदायिक विद्यालयका शिक्षक कर्मचारी र सरकारबीच औपचारिक वार्ता समेत भएको छैन। शिक्षकहरूको अनिश्चितकालीन शैक्षिक हडतालका कारण लाखौं बालबालिका पढ्न पाउने अधिकारबाट वञ्चित भइरहेका छन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति पद खाली छ भने कक्षा 12 को परीक्षा सारिएको छ। समग्र शिक्षा क्षेत्र लथालिङ्ग भएको अवस्थामा एमाले सांसद रघुजी पन्त शिक्षा मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ। उहाँले कसरी पार लगाउनुहोला त यो अवस्थालाई?
सरकारसँग भएको सहमति सम्झौता अनुसार शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै शिक्षक कर्मचारीहरू 3 सातादेखि शैक्षिक सडक आन्दोलनमा घुमिरहेका छन्, जसले गर्दा समग्र विद्यालय शिक्षा सङ्कटको भुमरीमा परेको छ।
देशभरका सामुदायिक विद्यालयमा शैक्षिक गतिविधि ठप्प छ। भर्नाका कार्यक्रम र पठनपाठन हुन सकेका छैनन्। विद्यालयहरूको वार्षिक परीक्षाको नतिजा प्रकाशन तथा कक्षा 8 को ग्रेड वृद्धि परीक्षा हुनै सकेको छैन। नयाँ शैक्षिक सत्र अगावै पुर्याउनु पर्ने पाठ्यपुस्तक विक्रेता कहाँ थुप्रिएको छ। आन्दोलनका कारण वैशाख 11 देखि सुरु हुने भनिएको कक्षा 12 को परीक्षा 10 दिन पछाडि सारिएको छ भने एसई सकिएको एक महिना पुग्न लाग्दा पनि उत्तर पुस्तिका परीक्षण हुन नसकेपछि नतिजामै ढिलाइ हुने भएको छ, जसले गर्दा विद्यालय शिक्षा यतिखेर सङ्कटको भुमरीमा परेको छ।
हाम्रा विद्यार्थी भाइबहिनीहरू, हाम्रा अभिभावकज्यूहरू र समग्र शिक्षा क्षेत्रमा परेको यो आघातलाई तुरुन्तै छिटोभन्दा छिटो समाधानतर्फ यहाँको ध्यान केन्द्रित होस्। यो शिक्षा क्षेत्रमा अहिले देखिएको पछिल्लो समय जुन किसिमको चाहिँ एउटा विकराल अवस्था बन्दै गएको छ, आदरणीय सम्मानित प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, अब नेपाल देश साँच्चै के विफलतातिर लान चाहनु भएको हो त? शिक्षकहरूलाई दोष थुपारेर तपाईँले चाहिँ आफू उम्किन खोजेको हो त?
प्रभावित त भएको छ, किनभने समयमा विद्यार्थीहरू आउन पाएका छैनन्। अब कक्षा कोठामा अगाडिदेखि नै पढाइएन भने पछि हामीलाई कोर्स कम्प्लिट गर्न गाह्रो हुन्थ्यो। तर पनि सरकारले पनि जति सक्दो छिटो चाहिँ त्यसको निराकरण गरिदियो भने समग्र सामुदायिक शिक्षा चाहिँ सङ्कटमा आउने थिएन र पनि अहिले पनि कम्प्लिटली आइसकेको चाहिँ छैन, किनभने यो स्टार्टिङ लेभल हो। हामीले स्कुलमा पनि यस्तो सङ्कट नआओस् भनेर एसईको प्लस 9, 10 क्लास 9 सम्मको सबै इक्जामहरू सकाएर चाहिँ आएको थियौँ।
शिक्षकसँग औपचारिक संवाद समेत हुन नसकेको अवस्थामा शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि शिक्षक सरकार दूरी झन बढ्यो। शिक्षा क्षेत्रको यो असहज अवस्थाप्रति विद्यार्थी सङ्गठनहरू रमिते बनिरहे। सरकारलाई दबाब दिने प्रयास समेत उनीहरूले गरेनन्। राजनीतिक दलहरूले व्यक्तिगत बाहेक संस्थागत रूपमा आवाज दिलाउने आवश्यकता ठानेनन्।
सरकारले माग पुरा गर्छ, उहाँले आन्दोलन फिर्ता लिनुहुन्छ र विधेयकको सन्दर्भमा विधेयक शीघ्रातिशीघ्र यो चालु अधिवेशनमा प्रस्तुत गर्ने र चालु अधिवेशनमा टुङ्गो लगाउने ढङ्गले जाउँ, यसो गर्दा समस्याको समाधान हुन्छ भन्ने चाहिँ त्यो खालको अपेक्षा गरिएको थियो। त्यस हिसाबले प्रयासहरू भएको पनि हो। अहिले पनि सरकार यो समस्याको शीघ्र र सकारात्मक समाधानको पक्षमा छ।
त्यसअनुसार अहिले विस राखेर मात्रै यो समस्याको समाधान हुँदैन। उहाँहरूका समस्याहरू पनि उजागर भएका छन् र सरकारले उहाँहरूका जायज मागलाई अविलम्ब पुरा गरेर शिक्षकहरूलाई अब काठमाडौँको सडक आन्दोलनमा होइन, आफ्नो विद्यालयको प्राङ्गणमा पठाउने काम चाँडै नै गर्छ भन्ने विश्वास मैले लिएको छु। जहाँसम्म तपाईँले समन्वयको कुरा गर्नुभयो, समन्वय सरकारले समन्वय गर्छ।
शेरबहादुरजीसँग सम्झौता गर्नुभएको छ, एकपल्ट प्रचण्डजीसँग गर्नुभएको छ, एकपल्ट ओलीजीसँग गर्नुभएको छ। त्यसकारणले तीनजना पनि बस्नुपर्छ र यो त्यसपछि आवश्यक अरू कुन कुन विज्ञ मान्छे, कुन कुन मन्त्रालयको मान्छे या कुन कुन शिक्षक प्रतिनिधि हुन्छ सबैले राखेर उहाँहरूले नै यसमा इनिसिएसन लिनुपर्छ, उहाँले नै यसमा तदारुकताका साथ अगाडि बढ्नुपर्छ र सबैले आह्वान गर्नुपर्छ। अब नेताहरू पनि चुप लागेर बस्नु हुँदैन र प्रचण्डजीले पनि चाहिँ तिमीहरू आन्दोलन गर्दै गर भन्ने र अर्काले पनि उक्साउँदै गर्ने काम गरेर चाहिँ देश बिग्रिएर जान्छ, यो देश फेलर हुन जान्छ। देशलाई फेलरको लिस्टमा राखियो भने त्यस पछाडिको जिम्मेवार को?
एसईको उत्तर पुस्तिका परीक्षण हुन सकिरहेको छैन। नयाँ भर्ना प्रभावित भइरहेको छ। कक्षा 12 को परीक्षा प्रभावित भइसकेको अवस्था छ।
विद्यालय शिक्षा मात्र होइनन्, उच्च शिक्षा पनि लथालिङ्ग अवस्थामा छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले राजीनामा दिएको एक महिना पुग्न लाग्दा समेत नयाँ चयनका लागि सिफारिस समिति गठन गर्न सरकारले चासो दिएको छैनन्। यसका साथै पाटन, पोखरा, कर्णाली र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नेतृत्वविहीन छन्। सत्तारूढ दल काङ्ग्रेस र एमाले बीच भागबन्डा नमिल्दा विश्वविद्यालय र प्रतिष्ठानमा नियुक्तिका लागि सिफारिस समिति गठन हुन सकेका छैनन्। समस्याका यी चाङलाई पार लगाउनु पर्ने चुनौती शिक्षा मन्त्रालयको नयाँ नेतृत्वलाई छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। परीक्षाको विषयमा यति धेरै अन्यल हुँदा तपाईँका नानी बाबुले कसरी तयारी गरिरहेका छन्?
पूर्ण रूपमा तयारी थियौँ, अब सर्यो, फेरि पनि सर्ने हो कि, परीक्षा हुने हो कि होइन भन्ने अन्यलमा रहेको छ।
अलिकति म्याथ थपियो, केटाकेटीहरूको त राम्रो अवसर हो भन्ने म अभिभावकको हैसियतले बुझिरहेको छु।
वार्ता मिलेर आएदेखि हुन्थ्यो, पढ्ने मौका चाहिँ राम्रै छ।
नयाँ मिति तोकिएको अवस्थामा हामीले हाम्रो बच्चाहरूलाई चाहिँ उत्साहित गरेका छौँ।
आज नभए पनि भोलि हामीले इक्जाम दिनु नै पर्छ। त्यसकारण हामीले आफ्नो अध्ययनलाई अझ राम्रो तरिकाले अब अझ मजबुत बनाएर लिएर जानुपर्छ भन्ने हिसाबले हामीले आफ्नो बालबालिकाहरूलाई कन्भिन्स गरिरहेको अवस्था छ।
इक्जाम जुन भोलिदेखि हुन्थ्यो त्यो इक्जाम चाहिँ जसरी तयारी गरिरहेको थिए, अब चाहिँ के हुन्छ भनेर तिनीहरूमा चाहिँ अझै पनि अन्यलको स्थितिमा छ।
राष्ट्रिय शिक्षा बोर्डले जुन 21 गतेबाट परीक्षा सञ्चालन गर्नको जुन सूचना निकाल्यो, त्यसले गर्दा यसले झन् अझै बच्चाहरूलाई के हुन्छ भने अझै राम्रोसँग तयारी गर्ने अवसर प्राप्त भयो।
परीक्षा हुन सकेन, त्यसको नतिजा प्रकाश हुन सकेन भने वर्षौँ ग्याप हुन्छ। एक दिनको कारणले गर्दा एक वर्षको पछाडि चाहिँ हुन्छ। त्यसैले यसप्रति सरकारको पनि केही ध्यान जानुपर्ने।
परीक्षा सर्यो सर्यो भन्ने यो प्रेसर बच्चाहरूको दिमागमा पढेर अलिकता विद्यार्थीहरूमा पनि अन्यलता छाइया।
राम्रोसँग तयारी गरेको थियो, तर जुन समयमा नभएर उहाँको मनोबल अलि भइसकेछ, गिरिसकेछ।
त्यसको कुनै विषय समझमा छैन, त्यो घरमा बसिरहेको हुन्छ, उसको यही थिङ्किङ हुँदै रहन्छ कि मलाई परीक्षा कहिले हुन्छ।
पढ्ने विद्यार्थी तपस्या जस्तै पढ्छन्, जुनसुकै महिना भए, जुनसुकै बेला भए, जुनसुकै सरकार भए उसलाई पढ्नु छ।
विद्यार्थीको पढाइको लगामदेखि लिएर गएर अन्यलताको स्थिति सिर्जना भएको छ र विद्यार्थीले पढ्न जाँगर लाग्ने अवस्था पनि सिर्जना भएको छैन।
पाठ्यपुस्तकसँग सम्बन्धित सामग्रीहरू चाहिँ विभिन्न कुराहरू खोजेर पढ्नको निम्ति अवसर प्राप्त गरेको छ।
अन्यलताको अवस्थामा पनि विद्यार्थीले घरमै बसेर आफ्नो अध्ययनलाई चाहिँ निरन्तरता दिइरहेको अवस्था छ।
निजी मेडिकल कलेजमा कार्यरत आवश्यक चिकित्सकहरू आजदेखि देशभरका स्वास्थ्य संस्था ठप्प पारेर आन्दोलनमा उत्रिएका छन्। हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल चिकित्सक सङ्घले आजदेखि सेवा ठप्प पार्ने जानकारी दिएको हो। सङ्घले आज देशभरका जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने पनि जनाएको छ। 28 दिनदेखि जारी चिकित्सकको आन्दोलनप्रति सरकार गैर जिम्मेवार र उदासीन भएको आरोप लगाउँदै सङ्घले सर्वसाधारणमा पर्न गएको असुविधाप्रति माफी माग्दै यसको सम्पूर्ण जिम्मेवार सरकार हुने जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार सम्पूर्ण रूपमा असफल भएको र राजनीतिक वैधानिकता समेत गुमाइसकेको आरोप लगाएको छ। माओवादीले आज हिजो पत्रकार सम्मेलन गरी वर्तमान परिस्थितिबारे पार्टीको धारणा प्रस्तुत गर्दै सरकार प्राविधिक रूपमा अस्तित्वमा रहे पनि राजनीतिक रूपमा वैधानिकता गुमाइसकेको आरोप लगाएको हो। सरकारले औचित्य स्थापित गर्न असफल भइसकेकाले एक दिन पनि सत्तामा रहने नैतिक अधिकार नभएको ठहर समेत माओवादी केन्द्रले गरेको छ।
अहिलेको वर्तमान परिस्थितिको निष्कर्ष के छ त भन्दाखेरि सरकार सम्पूर्ण रूपमा फेल भइसक्यो। अझ यो मेरो निष्कर्ष होइन, निष्कर्ष कसको हो त भन्दाखेरि काङ्ग्रेस पार्टीभित्रकै नेताहरूले भनिरहेका छन्। बिचौलियाहरू चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म बेडरुमसम्म चाहिँ पहुँच राख्छन् भनेर भनिराख्नु भएको छ, महामन्त्रीहरूले भनिराख्नु भएको छ, अरू वरिष्ठ नेताहरूले भनिराख्नु भएको छ। यस्तो परिस्थितिमा हामीले अब प्रतिपक्षको जिम्मेवारी पुरा गर्नका लागि पनि यो सरकारलाई खबरदारी गर्ने, देशैभरि हामीले खबरदारी सभाहरू गरिरहेका छौँ।
माओवादी केन्द्रले विद्यालय शिक्षा विधेयकलाई छोटो प्रक्रियाबाट पारित गरेर शिक्षकका माग सम्बोधन गर्न सरकारसँग माग गरेको छ। प्रधानमन्त्रीले शिक्षकका माग पूरा गर्नुको साटो उनीहरूलाई होच्याउने तथा अपमानित गर्ने काम गरिरहेको आरोप माओवादीको छ। संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा नीतिगत र प्रक्रियागत निर्णयमा संलग्नमाथि समेत छानबिन गरी कारवाही गर्न सिफारिस गरेको छ। तत्कालीन आयोजना प्रमुख तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित 8 जनाले 10 अर्ब रुपैयाँभन्दा बढी भ्रष्टाचार भएको निष्कर्ष निकालेको उपसमितिले नीतिगत र प्रक्रियागत निर्णयमा संलग्नमाथि समेत छानबिन गरी कारवाही गर्न सिफारिस गरेको हो, जसमा तत्कालीन अर्थ र पर्यटन मन्त्रीको पनि संलग्नता रहेको उपसमितिका सांसदहरूको दाबी रहेको छ।
लेखा समिति अन्तर्गतको उपसमितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्बभन्दा बढीको भ्रष्टाचार भएको प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित 8 जनालाई तत्काल निलम्बन गरी थप छानबिन गरेर कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन दिने उल्लेख छ। प्रतिवेदनमा विमानस्थल निर्माणमा नीतिगत र प्रक्रियागत भ्रष्टाचारमा संलग्नलाई समेत कारबाही गर्न सिफारिस गरिएको छ, तर नीतिगत निर्णय गर्नेहरूको नाम भने उल्लेख छैन। नीतिगत निर्णय गर्ने तत्कालीन मन्त्रीहरूको नाम उल्लेख गर्ने नगर्ने विषयमा समितिका सदस्यहरूबीच कुरा नमिल्दा सबै सदस्यहरूले हस्ताक्षर गरेका छैनन्। त्यही कारण उपसमितिले प्रतिवेदनलाई पूर्णता दिन नसकेको हो। अहिले सार्वजनिक भएको प्रतिवेदनमा भ्रष्टाचार भएको भनेर उल्लेख गर्दै नागरिक उड्डयन प्राधिकरणका कर्मचारीलाई मात्रै कारबाहीको सिफारिस गरिएको छ, तर नीतिगत निर्णयमा संलग्न भएकाहरूको नामै किटान गरिएको अर्को प्रतिवेदन भने उपसमितिले नै गुपचुप राखेको छ। उपसमितिले गोप्य राखेको तर हामीलाई प्राप्त प्रतिवेदनमा विमानस्थल निर्माण सुरुदेखि सम्पन्न भएको समयसम्म बहाल रहेका अर्थमन्त्री र पर्यटन मन्त्रीको संलग्नता छ भनिएको छ, तर कुन कुन निर्णयमा उनीहरूको संलग्नता हो भन्ने ठोस तथ्य समावेश छैन। विमानस्थल निर्माणका क्रममा भएको अनियमितताको नीतिगत निर्णयमा संलग्न को हुन् भनेर प्रश्न उठेपछि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका राजेन्द्र लिङ्गदेन संयोजकत्वको उपसमितिमा रहेका सांसदहरूसँग सोधखोज गरेका थियौँ। केही सांसदले नाम उल्लेख नगर्ने शर्तमा निर्माण सुरु भएदेखि अर्थ र पर्यटन मन्त्रीको संलग्नता रहेको देखिएको दावी गरे। पोखरा विमानस्थल निर्माणको काम 2068 साल मङ्सिर 11 गते अर्थ मन्त्रालयबाट स्वीकृत भएपछि सुरु गरिएको हो। प्रतिवेदनका अनुसार तत्कालीन अर्थमन्त्री वर्षमान पुनले स्वीकृत गर्नुभएको हो। 14 अर्ब रुपैयाँमा विमानस्थल निर्माण गर्ने गरी ठेक्का प्रक्रियाको विज्ञापन गरिएको थियो, जसमा 3वटा निर्माण कम्पनीले बोलपत्र हालेका थिए। तीमध्ये सबैभन्दा थोरैमा 22 अर्बमा बोलपत्र हालेको पाइएको छ। सार्वजनिक खरिद ऐन अनुसार तोकिएको रकमभन्दा बढी ठेक्का परेमा बोलपत्र रद्द गरी पुनः आह्वान गर्नुपर्छ, तर त्यसो नगरी पुरानै प्रक्रियाका सबैभन्दा कम ठेक्कामा काम गर्न चाहने कम्पनीलाई दिन मिल्ने कि नमिल्ने भन्ने बहस भयो। कम रकममा काम गर्न चाहनेलाई ठेक्का दिने प्रस्ताव चुनावी मन्त्री परिषदमा पुग्यो। 2069 सालमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको चुनावी मन्त्री परिषदले प्रस्ताव अस्वीकार गरिदियो। त्यसपछि प्राधिकरणले सर्वोच्च अदालतका तत्कालीन रजिस्ट्रार रामकृष्ण तिमल्सिना नेतृत्वमा 3 सदस्यीय समिति गठन गर्यो। समितिले पुरानै बोलपत्र अनुसार ठेक्का लगाउन मिल्ने सुझाव दिएपछि भ्रष्टाचार र अनियमितता सुरु भएको हो। त्यसबेला पर्यटन मन्त्री रामकुमार श्रेष्ठ भएको देखिन्छ। उहाँ पर्यटन मन्त्री भएकै बेला प्राधिकरणले यो निर्णय गरेको हो, जबकि पुरानो ठेक्का रद्द नगरी कानुन अनुसार त्यसो गर्न मिल्दैन। यसमा मन्त्रीको कस्तो संलग्नता हो भन्ने प्रतिवेदनले खुलाएको छैन। तर 14 अर्ब लागत अनुमान गरिएको विमानस्थलको ठेक्का 22 अर्ब पुर्याइएको भने यहीँबाट हो।
त्यसपछि 2071 देखि 74 सालसम्म विमानस्थल आयोजना प्रमुख भएका प्रदीप अधिकारी अहिले प्राधिकरणको महानिर्देशक हुनुहुन्छ। आयोजना प्रमुख भएका बेला अधिकारीले पटक पटक भुक्तानीका लागि प्राधिकरण मार्फत पर्यटन मन्त्रालय हुँदै अर्थ मन्त्रालयलाई पत्राचार गराउनु भएको थियो। विमानस्थल निर्माण सुरु भएको मितिदेखि निर्माण सम्पन्न भएको समयसम्म अर्थ र पर्यटन मन्त्री बनेकाहरूको संलग्नता रहेको दाबी उपसमितिका केही सांसदहरूको छ। यो अवधिमा भीम आचार्य, आनन्द पोखरेल, जितेन्द्र नारायण देव, रविन्द्र अधिकारी र योगेश भट्टराई पर्यटन मन्त्री बन्नु भएको छ। यसैगरी रामशरण महत, विष्णु पौडेल, कृष्णबहादुर महरा, युवराज खतिवडा, जनार्दन शर्मा र ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री बन्नु भएको थियो। उपसमितिको प्रतिवेदनमा यी मन्त्रीमध्ये कसको पालामा कस्तो निर्णय भएको हो र उहाँहरूको संलग्नता कस्तो हो भन्ने खुलाइएको छैन, तर ऋण सम्झौता कर छुट दिएको भनिएको छ। उपसमितिले मन्त्रालयबाट आवश्यक कागजात माग्दा उपलब्ध नगराएकाले नाम किटान गर्न नसकिएकाले अख्तियार र सम्पत्ति शुद्धिकरण विभागबाट थप अनुसन्धान गर्न सिफारिस गरिएको सांसदहरू बताउँछन्। त्यसो त प्रतिवेदनले अझै पूर्णता पाइसकेको छैन। उपसमितिभित्रै मत भिन्नता देखिएको छ। त्यसकारण पनि दुई थरी प्रतिवेदन बनेको देखिन्छ। तर राजनीतिक आग्रह र पूर्वाग्रहको कारण प्रतिवेदनले पूर्णता नपाउँदै राजनीतिक नेतृत्वको नाम उल्लेख नभएको प्रतिवेदन सार्वजनिक भएको छ। अब विवादमा आइसकेकाले पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार भएको हो वा होइन भन्ने खोजी गर्ने दायित्व चाहिँ अख्तियार सहितका राज्यका निकायहरूको काँधमा आएको छ। त्यससँगै उपसमितिले तयार गरेको प्रतिवेदन लेखा समितिमा पेश गर्नु अघि नै किन सार्वजनिक गरियो भन्ने प्रश्नको उत्तर पनि खोज्नुपर्ने देखिन्छ।
अब जनमतमा हाम्रो प्रश्न। हाम्रो प्रश्न छ, पोखरा विमानस्थलमा भएको भनिएको भ्रष्टाचारको छानबिन गर्न राज्यका अनुसन्धान गर्ने निकायले किन तदारुकता नदेखाएका होलान्? ए नेता पर्ने डरले, बी निकायहरू कमजोर भएर र सी तयारी हुँदै होला। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समयमै न्याय नपाएको मुद्दामा जानाजान ढिलाइ गर्ने गरेको जस्ता कैयौं गुनासा न्यायपालिकाप्रति नागरिकका रहने गरेका छन्। सर्वोच्च अदालत परिसरमा बारम्बार सुनिने गरेका यस्ता प्रश्नमा सहकर्मी किरण पौडेलले कानुनको क्षेत्रमा 3 दशकभन्दा लामो समय बिताएका वरिष्ठ अधिवक्ताहरूलाई राख्नु भएको छ। प्रश्नहरूमा नेतृत्व जोडिएका मुद्दाको सुनवाईमा सधैँ ढिलाइदेखि आधारभूत न्यायिक मूल्य मान्यतामा सर्वोच्चको उदासीनतादेखि न्यायाधीश नियुक्तिमा हुने हस्तक्षेपसम्म समेटिएका छन्।
अहिले म सर्वोच्च अदालतमा उभिएको छु। न्यायपालिकालाई लिएर पछिल्लो समय कयौं प्रश्न उब्जिएका छन्। प्रश्न न्यायपालिकासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका छन्। प्रश्नमा न्यायिक नेतृत्वदेखि अदालत प्रशासनसम्म जोडिएका छन्। प्रश्न गर्नेहरू पनि न्यायपालिकासँग प्रत्यक्ष रूपमा सरोकार राख्छन्। यसो हुँदा आउनुहोस् त्यो प्रश्न कानुनका जानकारहरूसँग राखौँ। प्रश्न नम्बर 1, कतिपय मुद्दाको सुनवाईमा जानाजान ढिलाइ हुने गरेको भनेर पटक पटक सुनिन्छ। कहिले पक्षले मुद्दा स्थगित गर्छन्, कहिले विपक्षीले। तर अदालत प्रशासनले अटोमेसनमा मुद्दाको सुनवाई निर्धारण हुने दाबी गर्छ। त्यसो भए जानाजान ढिलाइ हुने गरेको विवाद किन?
पेशी व्यवस्थापन समिति जुन छ सर्वोच्च अदालतको पेशी व्यवस्थापन समितिले यसलाई चाहिँ व्यवस्थापन गरेको हुन्छ। व्यवस्थापन गर्दाखेरि चाहिँ यसको आधार कारणहरू उल्लेख गर्नुपर्ने हुन्छ। त्यसकारण विधिका हिसाबले भन्नुहुन्छ भने यो चाहिँ त्यहाँ जुन विधि निर्माण गरिएको छ पेशी व्यवस्थापनको, त्यो विधि अनुरूप नै चल्नुपर्ने हो। तर त्यो विधि अनुरूप यदि चलेको छैन भन्ने कुरो गुनासो आएको छ भने यो कुरोलाई नेपाल बार एसोसिएसनले पेशी व्यवस्थापन समितिका लागि र सामान्य प्रधान न्यायाधीशज्यूलाई पनि यो विषयमा हामी चाहिँ जानकारी गराउँछौँ।
प्रश्न नम्बर 2, उच्च नेतृत्व जोडिएको मुद्दाको सुनवाईमा सधैँ ढिलाइ हुने गरेको देखिन्छ। यो प्रश्न अदालत प्रशासनले पनि खेपेकै हो। त्यसो भए न्यायपालिका स्वचालित कि नियन्त्रित?
पेशीमा नचढ्ने, या त पेशीमा चढिहाल्यो भने पनि पेशीमा चढेको दिन प्रधान न्यायाधीश वा संवैधानिक इजलासको कोही न्यायाधीश बाहिर गइदिने, स्वदेश वा विदेशमा गइदिने, या त कुनै न कुनै वकिलले हटाउने, सरकारी वकिल वा कानुन व्यवसायीले हटाउने, अनि त्यो हटाएको कुरालाई पनि सहर्ष रूपमा स्वीकार गर्ने, जबकि अरू मुद्दामा अदालतले हटाउने कुरालाई एकदमै निरुत्साहित गरिरहेको छ। भनेपछि शक्ति र पहुँचको प्रभावबाट हाम्रो न्यायपालिका पूर्ण रूपमा मुक्त छैन।
प्रश्न नम्बर 3, आधारभूत न्यायिक मूल्य मान्यता। न्याय ढिलो दिनु न्याय नदिनु सरह हो, तर तथ्याङ्क भन्छ पेशी पाउन महिनौ, आदेश पाउन वर्षौं र पुनरावेदन गर्नु परे जिल्लाबाट सर्वोच्च पुग्दा दशकौं। यसको जवाबदेहिता कसको र जिम्मेवार को?
होइन, अदालतमा मुद्दा प्रवेश गरेदेखि अब कर्मचारीले एउटा किसिमको चाहिँ दुःख दिने काम गर्ने होइन, अनि प्राविधिक कुरोलाई ल्याएर चाहिँ ढिलो हुने, अनि त्यसपछि अदालतमा जब बेन्चमा चाहिँ मुद्दा पुग्ने बेलामा अनि अब न्याय समाधान ठिक किसिमले हुन्न कि भनेर क्लाइन्टले शङ्का गरेर होइन न्यायाधीश रोज्नुपर्ने होइन, अनि न्यायाधीशले मनपरी फैसला गर्ने। हेर्नु होला, यस्तै चिज अब 2-4 वर्ष जाने हो भने मलाई लाग्छ 84को चुनाव नहुन सक्छ। अदालतमा चाहिँ राजनैतिक दबाब, प्रभाव, हस्तक्षेप बढ्या छ, यति बढ्या छ नि स्वतन्त्र रूपले न्यायाधीशले चाहिँ फैसला गर्न सक्ने स्थिति पनि छैन। जसको कारणले गर्दा राजनैतिक दबाब, प्रभाव, हस्तक्षेपले छुने मुद्दाहरू त कति वर्षको हुन्न हुन्न, त्यसमा मान्छेको पनि त्यतिकै हात छ। हेर्नुहोस्, अब मान्छेमा जम्मै पर्छ है, कर्मचारी पनि पर्छ, न्यायाधीश पनि पर्छ, वकिल पनि पर्छ। हेर्नुहोस्।
प्रश्न नम्बर 4, केही दिन यता न्याय परिषद बैठक नियमित जसो बसिरहेको छ। न्यायाधीश नियुक्तिमा किन ढिलाइ? नियुक्तिमा सधैँ निष्पक्षता र हस्तक्षेपको विवाद किन?
एउटै एन्सर तपाईँलाई दिन्छु म, एउटै शब्दमा आउँछ त्यो, इन्ट्रेस्ट ग्रुप। यो चाहिँ तपाईँको न्यायपालिका भनेको अन्तिम आश्रय है, लोकतन्त्र बचाउने पनि न्यायपालिकै है। इन्डियाको तपाईँ हिस्ट्री हेर्नुभयो भने इन्डियन डेमोक्रेसी बचाएकै अदालतले, सर्वोच्च अदालतले। अब हामी कहाँ यस्तो भयो कि सबैका पछाडि इन्ट्रेस्ट ग्रुप हुन्छ कि सबैका पछाडि। त्यसो भएको हुनाले इन्ट्रेस्ट ग्रुपले उसको मान्छे भएन भने हल्ला गर्छ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
मुलुक ग्रे लिस्टमा परेको र आर्थिक शिथिलताले थिचेका बेलामा राजनीतिक दलहरूले गभर्नर नियुक्तिलाई हानथापको विषय बनाएका छन्। राजनीतिक आडमै कायम मुकायम गभर्नरले कार्यकारी निर्देशक गुणाकर भट्टले दिएको राजीनामा स्वीकृत गरिएको छैन भने सिफारिस समितिका एक सदस्यको राजीनामापछि यो विषय झन गिजोलिएको छ। अब सत्तारूढ प्रमुख दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा थाइल्यान्ड भ्रमणबाट नफर्किउन्जेल गभर्नर नियुक्ति प्रक्रिया अघि नबढ्ने स्थिति देखिएको छ।
मुलुक आर्थिक शिथिलताले थिचिएको अवस्थामा केन्द्रीय बैंकको गभर्नर नियुक्ति जस्तो संवेदनशील विषय एकपछि अर्को गरी गिजोलिँदै गएको छ। गभर्नर खाली भएको 17 दिन बितिसकेको छ भने एक महिनासम्म सिफारिस समितिको बैठक बस्न नसकेपछि पूर्व गभर्नर समेत रहनुभएका समितिका सदस्य विजयनाथ भट्टराईले राजीनामा दिनुभएको छ। यही बेला सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा थाइल्यान्ड भ्रमणमा हुनुहुन्छ। अब उहाँ नफर्किउन्जेल गभर्नर नियुक्ति प्रक्रिया अघि नबढ्ने स्थिति देखिएको छ।
धेरै ठाउँबाट आवाज उठ्यो, चाँडैभन्दा चाँडो यो राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति गर्नु पर्यो भन्ने कुरा भएको छ। त्यसमा सरकारको प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण भएको कुरा जानकारी गराउन चाहन्छु। सम्भवतः हाम्रो नेपाली कङ्ग्रेसको सभापति ब्याङ्ककबाट फर्किनु भएपछि यो सबै कामको चाहिँ सकिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच गुणाकर भट्टलाई गभर्नर बनाउने सहमतिपछि भट्टले राष्ट्र बैंकको कार्यकारी निर्देशक पदबाट राजीनामा दिनुभएको छ। दलका शीर्ष नेताले नै सिफारिस समितिले सिफारिस गर्नुपर्ने विधि र प्रक्रिया मिचे, जसलाई पूर्व गभर्नरहरूले दुई दलीय राणा शासन भनेर आलोचना गरेका छन्।
श्री 3 चन्द्र शमशेर र भाइ जर्नेलको हामीले जे गरे पनि हुन्छ भन्ने भावना छ नि, हो त्यसबाट प्रेरित भएर आएको कुरा हो। यस्ता कुराहरूमा उहाँहरूले संवेदनशीलता रहन्छ भन्ने हेक्का राखिदिनु भएको भए राम्रो हुन्थ्यो। निष्कपट निष्कलङ्क भएको मान्छेलाई छान्न सकियोस् र एकदम समय दिएर गर्न सकियोस् भन्ने हिसाबले हो नि त छनौट समिति राखेको त। 1-1.5 महिना हुँदाखेरि पनि पहिलो बैठक पनि बसेको छैन भनेपछि त लक्ष्य त अर्कै रहेछ भन्ने कुरो बुझियो।
तर गभर्नर बन्न तम तयार भएर कार्यकारी निर्देशक पदबाट गुणाकर भट्टले दिएको राजीनामा कायम मुकायम गभर्नर निलम ढुङ्गानाले स्वीकृत गर्नुभएको छैन। कानुन व्यवसायीहरू भने राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा स्वीकृत नभए पनि गभर्नर नियुक्ति गर्न सरकारलाई बाधा नपुग्ने तर्क गर्छन्।
अनिवार्य रूपमा डेपुटी गभर्नरलाई सिफारिस गर्नुपर्छ भन्ने राष्ट्र ब्याङ्क ऐनमा व्यवस्था छैन, मध्येबाट चाहिँ अप्सनल हो। त्यस कारणले उहाँले प्रतिस्पर्धी त नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर दुवैजना अथवा चाहिँ एक्जिक्युटिभ डाइरेक्टर अथवा इडीका कार्यकारी निर्देशक मध्ये सम्पूर्ण योग्य हुनुहुन्छ र उहाँले चाहिँ जुन अहिलेको इन्टरप्रिटेसनमा चाहिँ छोड्नुपर्छ भन्ने तर्क गरिएको छ, त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले छोडेर आउनुपर्छ भन्ने छैन। राजीनामा स्वीकृत होस् नहोस् केही फरक पर्दैन। उहाँले राजीनामा स्वीकृत, उहाँले चाहिँ बुझाइ चाहिँ राजीनामा स्वीकृत नगरिदिएको कारणले म चाहिँ मात्रै हुन्छु भन्ने गलत सोचाइ छ, त्यो ऐनले व्यवस्था गरेको छैन।
प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच गभर्नर काङ्ग्रेसले लिने मौखिक सहमति भए पनि नेकपा एमाले अहिले पनि गभर्नर लिने दाउमा छ। यसअघि पार्टी निकटलाई गभर्नर बनाउँदा सरकारलाई कति सहज असहज भयो भन्ने दुवै दलले राम्रोसँग बुझेका छन्, जसका कारण पनि यो विषयलाई राजनैतिक हानथाप र दाउपेच बनाइएको हो।
नेपाल ग्रे लिस्टमा परेको छ र आन्तरिक रूपमा अर्थतन्त्र चलायमान हुन सकेको छैन। त्यत्रो अर्थतन्त्रलाई उँभो लगाउनु भनेर भनौँ न आर्थिक एउटा सुधार आयोग पनि गठन भयो, प्रतिवेदन पनि दिइसक्यो। त्यस कारणले गर्दाखेरि यो अत्यन्त संवेदनशील कुरा हो र हिजोको दिनमा राजनीतिक दलहरू जसले सरकार चलाउँछन् उनीहरूको सफलता र असफलता नै केन्द्रीय ब्याङ्कको मौद्रिक नीति र त्यहाँ भएकाको गभर्नरको रोलबाट देखिँदाखेरि पनि राजनीतिक दलहरू अलि बढी नै सशङ्कित यो भनौँ न यसको नियुक्तिमा देखिएका छन्।
मुलुकमा आर्थिक शिथिलता व्याप्त भइरहेका बेलामा फाइनेन्सियल एक्सन टास्क फोर्सले समेत सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा राखेको छ। यस्तो बेला सरकारले अब तत्काल सिफारिस समितिलाई पूर्णता दिएर गभर्नर नियुक्ति प्रक्रिया अघि बढाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।